बिजुली बालेर गुड मर्निङ फ्रम घरबाट। र सबैभन्दा पहिले चाहिँ सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु म चाहिँ, किन भन्दाखेरि यो चाहिँ हिन्दूहरूको one of the greatest festival हो। ए थाहा अरूलाई सबसे धेरै हो ल, सबसे बढी जान्ने तिमीहरू नै भयो ल। हाम्रो मम्मीले भनेअनुसार यहाँ चाहिँ पापड प्राउन के के हाल्दै हो, यसो खाइदिउँ। र म चाहिँ बिहान उठेर चाहिँ एउटा डेन्जर ठुलो काम गरेको छु। त्यो भनेको ए फिसको अपरेसन गरेको, लोकल फिसको। र हाम्रो बाहिर चाहिँ जुना दिदीको बोका काट्न लाखान्। ओइ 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 काट्ने लाए त म त्यहाँ आउँछु है केटा हो। चप्पल है, चप्पलै छैन। ल हाम्रो जुन दिदीको घरमा चाहिँ अब के काट्न लाग्यो, खसी कि बोका? बोका हो। ल जुन दिदीको घरमा बोका काट्न लागेको छ, यहाँ चाहिँ टक्क लाएर।
त्यसले नचल भन्न ज्ञानी बाबु।
ओइ ल ल ल बाबुले बोका डराउँदै ल्यायो। ल यो बाबु चाहिँ एकदम एक्टिभ छ।
मनाउनु तपाईँले।
ल ल
खै म मनाइदिन्छु ले।
ओ
शेरबहादुर देउवा
शेरबहादुर देउवा हो।
लेट
बाबु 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 को हो यो?
शेरबहादुर देउवा आजको लागि।
अक्षता खोइ
ल शेरबहादुर देउवा,
अनि यो चाहिँ के विवाह
यो चाहिँ केपी बा पछाडिको।
अनि बिचको चाहिँ प्रचण्डे।
ओइ बिचको पर्सन्डे सब थाहा रहेछ त बाबुलाई।
बाले गरे जसले गरे नि एउटै हो कि बाबुहरू सबै।
कान लाम काने मनाएको। पानीले पानी पानी पानी
खै झोला कहाँ लग्यो भनेको झोला
ल यहाँ मनाउँदैछन्। यो बाबु चाहिँ एकदम एक्टिभ रहेछ।
थोर
मैले भन्थेँ त अघि केटा हो।
लामो छोड्यो है।
केपी ओली आयो, केपी ओली आयो,
सामान अलि
हाम्रो महारानी दाइ त्यहाँ महारानी
केपी शर्मा ओली।
ल यहाँ पूजा चल्दै है त।
देउता र तेरो रक्षा गरून्।
समा खान दे भयो, अब भयो खायो।
यो उतो माथि राख्नु, त्यो
समात न
ल है ल यो भेजिटेरियनको बलि
टाउकोतिर। ल शेरबहादुर देउवालाई
हो अड्क्यो देखेँ।
रगत लगाइदिनु अलि।
एउटा भित्र लैजानु।
अबिर लाउनु न त्यहाँ अलिअलि।
अबिर हो अबिर लगाउनु हो, हातमा भए नि हुन्छ।
अबिर
ल मानो
मानेन राख्दै एकछिन
यो खायो भने त मान्दैन क्या।
हेलो शेरबहादुर देउवा।
भयो अब भयो भयो त्यहीँ राख्नु।
भयो, अब छोडिदिनु।
अब अलि लामो छोड्नु, लामो। अब मान्छ कान त हल्लायो है।
ल है ल अब बोका खुलित हुन लाग्यो है।
तिमी उता जाऊ, उता जाऊ।
यता आउनु, यता छेउ।
परिचर्या
ए ल बाबुको फोटोसुट चलेको यहाँ।
ढिलो भइसक्यो।
फेरि उहाँ हान्ने रे मामाजीको घरमा मार। अब घर होइन हान्ने। ल हो हाम्रो रोहित साथी, ओ ईश्वरजी, ईश्वरजी, हाम्रो ईश्वरजी मामाजी। यहाँ रमाइलो मामाजी कहाँ
मुसा आउँछ क्या? ल्याउ बोको, ल्याउ
पानी तात्दै रहेछ यहाँ
बोको, ल्याउ बोको। यसले छिन्छै छिन्दैन।
मामाजीको पूजा।
किन
मान्यो
पुजै भएन।
मान्यो मान्यो।
सही हो। ल
के पानी यहाँ छ?
पहिला पानी त
हतियार ठुलो भयो, सामान सानो भयो।
यहीँ छ, यहीँ छ, यहीँ।
चट्ट हुन्छ त।
झन् यस्तैले झुकाउँछ आउँछ नि।
यस्तो झुकाउँछ, सानो झुकाउँछ। ठुलोलाई मस्त जान्छ होइन, सानो झुकाउँछ।
एउटा भित्र लैजा,
एउटा भित्र पूजा हाल्नु।
रातो लगाइदियो मामा।
टाउको लैजा, टाउको।
यसलाई कलर लाउनु, रातो लाउनु।
भित्र दिदीलाई
ल रेडी पोजिसन सबजना।
एकदम सोझो भएर हान है। अलिक पछाडि तान नि ईश्वर, है ईश्वर, त्यसै कुरो भयो।
ल माछा चाहिँ फ्राई गरेर रहेछन् भित्र, डेन्जर छ यार माछा, धेरै पछि खाएको होइन, काँडा छैन हड्डी छैन, डेन्जर छ। ल केटा अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, एकदम मेरो जिग्री होइन, अलिकति मिल्ने सानैदेखिको एउटा साथी एउटा छ होइन। अब उसलाई पनि आज हामी भेट्ने छौँ, सायद ऊ पनि आज यतै आउँछ होइन। र रमाइलो हुँदैछ, दसैँ एकदम लागेको छ, पूजापाठ सुरु भयो कता कता। र अब चाहिँ होइन हामी चाहिँ पानी लिन जान्छौँ, किनकि पानी चाहिँ भ्याएको छ होइन। अब यतै माथितिर अब यसो घुम्छौँ होइन। अब हजुरहरूलाई पनि अब हामी होइन अब गाउँको टुर दिन्छौँ, कस्तो ठाउँ छ के छ भनेर होइन। ल त्यही नै हो, अब हामी चाहिँ निस्केको बाहिरतिर। ल केटा तिमीहरू देख्न सक्छ अहिले हामी चाहिँ कहाँको छ, अब चाहिँ चाल्दैसक्यो होला। अहिले चाहिँ हामी यहाँ पानी भर्न आएको केटा। पानी चाहिँ वाइल्ड चिज छ यहाँको, मैले चाहिँ दुई तिनचोटि भनिसकेँ होला यो ठाउँको बारेमा। र यही नै अब हामी यहाँ पानी सानी भर्छौँ, पानी सानी भरेर अब निस्किन्छौँ टक्क लाएर। र केटा होइन, मैले चाहिँ भन्न मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि यहाँ तलतिर एउटा गाउँ छ होइन, त्यो गाउँलाई चाहिँ स्याउली बजार भन्छ। र स्याउली बजारबाट अलि यता आयो भने चिसो पानी धारा होइन, त्यो भन्छ यहाँ चाहिँ यो ठाउँलाई चाहिँ मेन भन्नु पर्दाखेरि। र if I'm रङ होइन, त्यसको लागि सरी। र पानी यस्तो डेन्जर चिसो मिठो हुन्छ कि अब कुरै छोडिदिउँ होइन, त्यही भएर चाहिँ मैले प्रमोट हाने, नत्र मैले खासै प्रमोट हान्थिनँ। त्यही नै हो केटा। ल अब हामी घरतिर चाहिँ चल्दै गयो। ल केटा हाम्रो साथी सागर गुरुङ, बच्चैदेखिको साथी मेरो। ल ए ल केटा मसँग चाहिँ ओल्ड एन्ड बेस्ट फ्रेन्ड। ल इन्ट्रोडक्सन देऊ न र आफ्नो।
Hi guys, I'm Sagar Gurung, also known as Oson, and we are classmate since nursery to UKG होला है।
युकेजीसम्म यार म त्यहाँ आएपछि पसिनँ नि
त्यसपछि म पनि उता गएँ नि त हिमालय, अनि त्यसपछि अब यस्तै छ, यस्तै यस्तै भयो।
त्यस्तै त्यस्तै भयो त्यहाँपछि चाहिँ। ल हामी पढेको स्कुल भनेको चाहिँ यो हो केटा होला।
श्री तनहुँ मनोकामना बोर्डिङ स्कुल के हो, पुरै झाडी झाडी भएको त अहिले त।
ए अँ भने
त्यहाँ पढाइ हुन्न र अहिले? पढाइ हुन्न र?
पढाइ हुन्छ अरे जम्मा 7 हो कि 8 क्लाससम्म मात्रै हरे के।
ए यो
ल
यो एरिया चाहिँ झाडी के, त्यो 5 क्लासमा मैले पिक्चर बनाएर टाल्थेँ।
अँ भने तिमीलाई याद छ कि छैन, एउटा अस्मिता थापा नि थियो नि, थापा गाउँको के, मलाई चाहिँ याद छ कि।
अँ भन न तिम्रो क्रस
त्यो चाहिँ होइन हेरी यहाँबाट हेरी यहाँ यस्तोबाटै छिरिदिन्थ्यो कि, स्कर्ट लाए पनि फुत्त फुत्त।
हो र? हो र?
अँ भने ए
मलाई खासै याद भएन कुन चाहिँ अस्मिता थापा भन्ने थियो।
त्यो थापा गाउँको के तिमी
अस्मिता राणाबाट नि चाहिँ याद छ बरु।
हो? मलाई चाहिँ त्यो चाहिँ याद भएन यार। ल केटा हामी यहाँ
अस्मिता गाउँतिरको हो। पछि म यता आएर पढेपछि चाहिँ ओहो
कस्तो भाइ छ आधा सागर
सागर, म ए सागर अघि मलाई यस्तो साइको भए होइन यो होइन।
ओसन ओसन।
आऊ म तिमीलाई मेरो फेभरेट ठाउँ देखाउँछु कि
ल ल ल केटा फेभरेट ठाउँ ल।
मेरो फेभरेट ठाउँ
अँ
यहाँ मेरो किन फेभरेट ठाउँ भन न।
किन हो त्यस्तो?
यहाँ बसेँ होइन, यहाँबाट यस्तो सिर्रा हावा आउँथ्यो कि त पछाडिबाट कि, अनि त्यसपछि होइन ठ्याक्कै भ्यू पनि हुन्थ्यो होइन।
ओए
अनि योबाट हेर्नको लागि म यहाँ चढ्न पर्थ्यो कि, अहिले निहुरी नपर्ने रहेछ कि।
ए
साइको लाग्यो।
टाइम एकदम पावरफुल छ है। के के चेन्ज भयो है, अझै हुने होला फेरि
कस्तो मलाई त यस्तो यस्तो देख्दा रुन मन लाग्छ यार।
है।
पहिला हेर न, तिमी र म पढेँ होइन, म कहाँबाट आएको तिमी कहाँको होइन।
के
मामुले दुईजना हामी नर्सरीमा नि एउटै बेन्चीमा त बसिन्थ्यो नि है।
र मलाई भने मलाई अरू कुरा चाहिँ याद आउन होइन, क्यान्टिनवाला हुन्छ नि दुध के ड्याडीले ल्याउनुहुन्छ नि, त्योलाई चाहिँ भक्कु मिठो लाग्छ कि, त्यो चाहिँ खायो कि डेन्जरै बाक्लोवाला दुध के।
त्यो मामुले बाक्लोवाला। ए म त पुरै त्यो टिन can त यस्तरी च्यातेर गरेर चुसिदिन्थेँ कि, यस्तो मजा हुन्थ्यो।
ल यो चाहिँ हाम्रो पुरानो स्कुल।
नयाँ यादहरू कलेक्ट गर्दै पुरानो याद ताजा गर्दै। मलाई यो क्लासमा चाहिँ पढ्न मन थियो कि, किन भन न, पहिला पहिला एसेम्ब्ली हुन्थ्यो होइन, अनि हाम्रो क्लास त तल हुने, एकैछिनमा क्लासतिर पाउने, अनि दाईहरू चाहिँ पुरै वहाँबाट हिँडेर यहाँसम्म आउनु पाउँथ्यो नि त, एकछिन भने पनि बाहिर बस्न पाउँछ भनेर कि।
किन?
यो क्लास पाउँथ्यो, पढ्न आउँथ्यो, तर पढ्नु चाहिँ पाइएन। यस्तो सानो र बेल अहिले 10 क्लासहरू चाहिँ तल राखेर होला
अहिले यो हावा भइसक्यो यार स्कुल नि।
है। पहिला त मामुले यो एरियाको तल्का बिटेको स्कुल हो नि है।
लास्ट थियो कि अब हाम्रो आएर पसलमा अब बेची नबेची हुन्थ्यो कि सामान पनि है कति धेरै।
अनि मामुले अब गाडी साडी पनि यो एरियामा कसको हालेको थियो त नि, अनि झरौँ यतैबाट।
अनि हुन्छ यस्तो छ यहाँको स्कुल चाहिँ अहिले सब डुम्रे। अनि यता के भन्छ भन्सार सेल मनास्ली त्यतातिर के सब
अहिले अब त्यो बाहिर गएर पढ्ने ट्रेन्डहरू बढी भयो क्या।
हो यार।
यही स्टेजमा चढेर मैले स्पिच सिस्पिच हान्ने, क्वेसन सोसन सोध्ने गर्थेँ।
गऱ्यो है।
पहिला पहिला त फेरि मर्निङ प्रेयर इभिनिङ प्रेयरहरू पनि गर्नु पर्थ्यो नि त अगाडि आएर।
ए
मर्निङ प्रेयर गरिदिउँ क्या हो,
आउँछ अझै नि।
खै अलिअलि आउँछ होला।
ल ल ल ट्राई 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 ल ट्राई जाओस् ल यो एउटा ल।
ओ अलमाइटी गड। अनि त्यसपछि के थियो यार, give us knowledge give us power होइन होइन, पछि त्यो चाहिँ पहिलाको थियो। पछि चाहिँ good morning dear God, good morning dear teacher, you are the future maker, you are the creator हो कि समथिङ के थियो कि,
मलाई थाहा भएन यार यस्तो, मलाई केही यादै छैन, ब्ल्याङ्कै छु म त।
make our future bright by showing the way right, के के थियो। पहिला पहिला यता थियो नि यो बिल्डिङ के, यता थियो। अनि यतापट्टि चाहिँ बाँसले
बाँसले छाएको थियो एउटा चाहिँ,
हामी यहीँ त्यो बाँसले त्यो उस गरेकोमा त पढ्थ्यौँ नि।
यहाँ यतिमा थियो कि बाँसको चाहिँ।
सब कुरा चेन्ज गर्यो है समयले।
लास्टै धेरै भयो नि, अझै हुनेवाला छ फ्युचरमा कति कुराहरू है।
पहिला पहिला यो यता पछाडि नि पुरै सल्लाहघारीहरू जस्तो थियो होइन र, मामफुले जङ्गल टाइपको थियो यार, पछाडि जान डर लाग्थ्यो कि मलाई त।
हो यार, सल्लाघारी कटहर न्युरो टिप्न कति आइन्थ्यो होइन। म यहाँ चाहिँ
ओए न्युरो टिप्ने खाले जङ्गल थियो है त्यहाँ।
ल थियो नि, अनि न्युरो टिप्थ्यौँ अझ हामीले होइन, घर एक दुई छाक्ने लान्थेँ होइन।
त्यही त।
अनि म त भागेर जान्थेँ यहाँबाट घर, यताडि आउँथेँ यताडि जान्थेँ कि, याद छ कि छैन?
एकचोटि तिमीलाई याद छ कि छैन, हामी यतापट्टिबाट भागेको नि एकचोटि, त्यो झ्याल यस्तो हुन्थ्यो अनि झ्यालबाट छिरेर के त्यो यहाँ एसेम्ब्ली बस्नुपर्छ कि समथिङ के भनेर के
अलि याद भएन यार।
हो र। म चाहिँ एकचोटि भागेको छु कि, खै तिमीसँग हो कि कोसँग हो थाहा भएन होइन, म चाहिँ एकचोटि यताबाट भागेको छु कि।
मेरो चाहिँ यहाँ यस्तो डेन्जर टाउको काटेको नि।
मेरो पनि काटेको नि यहाँनिर, हो यहाँनिर मामफुली के अरे त्यो बेन्चीमा चढेर यस्तरी यस्तरी हिँड्दै थिएँ, ब्ल्याट्ट खसेर फेरि यताको त सब फलामको बेन्ची नि त, अनि ब्ल्याट्टै काटेको।
हो र? हो
अनि यहाँ सुवासँग घर गएर पट्टी सट्टी गरेर
यार दुईजना साथीकै टाउको फुट्ने रहेछ क्या।
सुसु चाहिँ गरेर जानु पऱ्यो जस्तो।
ल केटा सुसु गरेको चाहिँ हामी देखाउन मै फेरि प्राइभेसी म्याटर्स।
ल केटा भन्नुपर्दाखेरि ऊ र म चाहिँ होइन सानैदेखि बच्चाबाट मिल्ने साथी र धेरै लामो कथा हो। र दसैँमा आएको बेलामा भेट भयो, अरू बेला त्यही हो टिकटक अनि कहाँ कहाँ फेसबुक यताउता मात्रै देख्ने हो। त्यही भएर चाहिँ अलिकति होइन आफूसँग भएको साथीसँग चाहिँ किप इन टच रहनुपर्छ। त्यो हुन्छ नि कोही एटिट्युड देखाएर यताउता त्यस्तो केही हुन्न केटा हो। Just go with real, real vibes, real bond, त्यही नै हो। स्कुल यस्तो छ पढेको यार।
वाइडमा हो।
ल केटा हामी चाहिँ अब फोटो खिच्न लागेको होइन, फोटो भने नि भिडियो भने नि जे यही हो। र ऊ चाहिँ हाम्रो डेन्जर ठुलो क्यामेराम्यान पनि हो, एडिटर चाहिँ नेक्स्ट लेभल डोप हान्छ। स्पेसली चितवन ग्याङ सम्झिन मन लाग्यो भने चाहिँ उसलाई सम्झिँदा हुन्छ।
Thank you so much, thank you so much.
र कहाँ सम्झिनु त फेरि, सम्झिन चाहिँ फेरि
सम्झिनको लागि मेरो हालिदेऊ न इन्स्टाग्रामको लिङ्क।
ल त्योभन्दा पनि नम्बर भनिदेऊ न, सहिलो हुन्छ त।
नम्बर त रिभिल गर्ने र नम्बर 1 क्लिक, फेरि क्लिक, फेरि रोक है, रोक है, एउटा हेरेर अनि भन्छु म।
मक्खन बनाएछौ त सेटिङ त।
ठिकै,
देख्यो केटा आइफोनको सेटिङ कस्तो हातमा परेपछि कस्तो हुन्छ आइफोन।
अलिक पछाडि बस्नु
अब कोही कोही गोबरको हातमा परे जति नै त्यो फेसबुक स्क्रोल गर्ने मात्रै हो।
थोरै, अझै
ल केटा हो, श्रृङ्खला पट्टिन्छ क्या हो।
पहिल्यै पढिसकेको नि, अझै पछाडि जाऊ यार। हो त्यतै बस, त्यतै बस।
ल बनाऊ
भन
क्लिक क्लिक। ल एउटा यस्तो गर ल, यो पोज भनेको त
ल, कस्तो हो यो चाहिँ?
यो भनेको कजी पोज।
ए ल
क्लिक। ल केटा हाम्रो फोटोसुट ओभर भयो। कस्तो आउँछ फोटो,
डन डन डन।
कस्तो आउँछ फोटो अब हेर्नुपर्छ बिजुली हालेर।
ओहो थोरै यस्तो भएछ नि त। ल लास्ट एकचोटि जाउँ त।
ल केटा सागर साथी त घर गइहाल्यो होइन। र घर गएपछि चाहिँ अनि दादा घर आएर एकछिन सुतो, अनि सुतेर चाहिँ बारीसारी खनेर अब फेरि अब सागर साथीको घरतिर जान्छु होला पिङ खेल्नलाई, किनकि त्यहाँ पिङ चाहिँ दामी हालेको छन् कि। अब खै के के हुन्छ कुन्नि हेर म अब यार, त्यो त मलाई नै फिक्स छैन। ल केटा होइन, अब दादा चाहिँ साथीको घरतिर पिङ खेल्न जाँदैछ र जानुभन्दा अघि चाहिँ होइन म अब केही कुराहरू सेयर गर्न चाहन्छु होइन। अब तिमीहरूले पनि वे यस्तो डेन्जर भ्यू केटा हो, तिमीहरूले होइन सायद अलिक कमै देखिया होला हौ। र यो देखिएको चाहिँ होइन चुदी फाँटो र अलिकति भन्नुपर्दाखेरि दादाहरूको चाहिँ खेतबारी भनेको चाहिँ हो रुतो होइन, त्यो रुख छ नि, त्यो रुखभन्दा यतापट्टिको ए यहाँबाट वहाँसम्मको हो कि यति हो। हाम्रो चाहिँ खेतबारी भनेको चाहिँ यही पछाडिको नै हो। र यहाँ चाहिँ माथि चाहिँ भानु पार्क नै छ। यो कसैलाई थाहा कि थाहा छैन होइन, त्यो चाहिँ भानु पार्क हो। र जस एकदम दामी छ यार भ्यूहरू चाहिँ हेर्नु पर्दाखेरि। र साथीको घर चाहिँ अझै माथि छ। र यो एफजेड लिएर आएको होइन, एकदम बाटो त लास्ट खतम हो के। अब के होइन घ्यान्द्रुङ घुन्द्रुङ घ्यान्द्रुङ घुन्द्रुङ भयो, अब जस लानै पर्यो होइन। बाटो चाहिँ यस्तो टाइपको छ कि अब। र यही नै हो केटा, ल ढिलो लागिसक्यो, अब म जान्छु होइन। त्यहाँ गएर पनि एकछिन बस्छौँ अझै हामी होइन। अब त्यो भएर अलिकति म चाँडै नै जाने कोसिस गर्छु। त्यही नै हो केटा। ल ल केटा हामी चाहिँ साथीको घरतिर आइपुग्यौँ, पिङ हालेको ठाउँतिर।
यस्तो छ है यहाँको पिङ चाहिँ। यहाँ कुकुरले हड्डी चपेर। र म पनि अब गएर खेल्छु यार, त्यत्रो टाढाबाट आएको। र यतातिर अर्को पिङ पनि रहेछ है, एउटा पिङ दुईवटा पिङ। खै हल्लिएन त, सब प्याक छ अहिले। अहिले चाहिँ खेल्दैन, अहिले एउटा झरेपछि दादा चढ्छ। हल्लाउने भाइ, मोटे भाइ। पहिलाको पालि कति धेरै मान्छे थियो यार, अहिले त मान्छे पनि थिएन त। यस्तो गाह्रो हुन्छ कि हल्लाउन केटा हो। मैले साथीलाई फोन हानेको, साथी चाहिँ उहाँ सम्झुर गएर रहेछ, अलिक झर्दै अरे, एकछिन बस भने एकछिन बस्छु हेरौँ अनि के के हुन्छ। र बेलुका हुँदै आयो, मान्छेहरू चाहिँ एकदम धेरै आउँदै छन् यता एउटा पिङ खेल्नको लागि, उतापट्टि पनि डेन्जर धेरै आउँदै छ फेरि। खै त कोही झर्दैन त। नानी भयो भएन?
एकै ताल खेल्छ नि गइहाल्छौँ हामी।
ल
अन्त सर श्रीमा बिहानै कहाँ गयो
यो पिङ त अलिक डर लाग्दो हुन्छ क्या,
एकै ताल खेल्यो के।
यो झोचेको। ओहो ल केटा डेन्जर हल्ले यार पिङ त। ओए यो आन्टी त फर्कियो। यतातिर यो पिङ छ, यतातिर यो पिङ छ। साधना नखेल्ने पिङ किन डर लाउँछ?
नखेल्ने, डर लाग्छ।
दसैँमा पर्दा अलिअलि खेल्न पर्यो त।
हिजो खेलेको, हिजो आएनौ तिमी।
आज आएको छु त, आज खेल न ल।
आज नै, आज डर लाग्यो। हिजै फर्स्ट टाइम भए खेल्थेँ, हिजै फर्स्ट एन्ड लास्ट।
इजी हो
भ्लग हो, भ्लगमा आइ भयो।
हो ल सही हो। पिङ मस्त चर्किरह यहाँ चाहिँ अहिले। ल मान्छेहरू नि वाइल्ड धेरै आउँदो रहेछ क्या यहाँ यतातिर। उहाँ तिलारतिर बढी नै आउँदो रहेछ क्या। मैले सोचेकै थिइनँ यत्रो आउँछन् र। ओए ल है ल है ल है पिङ वाइल्ड भयो यहाँ त। ओए फुत्त फुत्त भयो। ओए ओए यो दिदी कस्तो नडराएको यार। ओए हेर्ने दर्शकहरू नि टन्नै छ यहाँ, मान्छेहरू नि यतातिर पनि छ। अब यो पिङ खेल्छौँ हामी। ल साधना खेलेको रे पिङ। ल ए भ्यू चाहिँ डेन्जर छ यार यताको।
हाई, के भन्छ, हामी हाम्रो अविनाशको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला,
गर्न नभुल्नु होला हैन।
हो। Bye bye bye.
Dashain, bye. हाम्रो अविनाशलाई दसैँ लागेको छ है साथीहरू। अविनाशको रियाक्सन पनि हेरौँ है। अविनाशले यतैबाट एकजना जोडी पनि खोज्दा हुन्छ, केही फरक पर्दैन।
कस्तो मसा हिजो कस्तो मसा खेला पारेर बिहान पिटेर
ऊ जानु, ऊ त्यहाँ खेल्नु।
अविनाशको रियाक्सन हेरौँ है। उसलाई डर पनि लागिरह मन मनमा, तिमी नि यसो भन न केही विचार।
अलिक ठुल्ठुलो चढ्यो भने त डर लाग्छ के।
निक्नु खै को
टकालिदिनु
म त यहाँ पनि राम्रो देखेको छ।
समातिदिन्छु।
समातिदिन्छौ?
ल्याउ त मेरो मोबाइल।
यो कसको हो त? नै
बिस्तारै हल्लाउने भए चाहिँ बिस्तारै हो।
म त डर लाग्छ।
र यहाँ पिङ खेल्दा खेल्दा अँध्यारो हुन लागिसक्यो। अब यहाँ डगी छ। अब चाहिँ घर निस्किदिएको। ल केटा भन्नुपर्दाखेरि पिङ खेलेर होइन वाइल्ड मजा आयो होइन। अफसोस साथीहरूलाई चाहिँ भेट्न पाएन मैले, उनीहरू चाहिँ नआएर रहेछ। र यो अँधेरा त नदेखिँदो रहेछ यार केटा हो। मैले यहाँ देखाउनु लाग्थेँ कि यहाँ सेतो सेतो ऊ थियो के भन्ने, यो कुस जस्तो अँधेरा चाहिँ डेन्जर सेतो देखिआयो के, टल्केर के, त्यो देखाउनलाई लागेको हो। दादा चाहिँ अहिले सेपाइजाको पुलमा छ क्या अरे। र बाइकको चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ हेडलाइट चाहिँ नबल्दो रहेछ के, बिग्रिया रहेछ। बडो आपतले आयो केटा यार, ढुङ्गा क्यान्द्रेङ कुन्द्रुङ क्यान्द्रेङ कुन्द्रुङ के। अब साथी पनि आएन, त्यही भएर निस्किदिएको म चाहिँ। अब त्यही नै हो केटा, अब डाइरेक्ट घर गएर भेटौँला होइन। र लास्टै रमाइलो भयो यार पिङ खेल्दाखेरि चाहिँ, नसोचेको रमाइलो भयो के। त्यत्रो धेरै मान्छेहरू आउँछ जस्तो त लाग्थेन, तर आयो होइन। अनि जस हल्लाउन चाहिँ वाइल्ड हल्लाइदियो लास्टमा चाहिँ है, डेन्जर डर लाग्थ्यो। र मुन पनि लागिसकेको छ यहाँ चुदी खोला तलतिरको, कसैले थाहा छैन भने। र त्यही नै हो, सबजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। वाइल्ड रमाइलो गर्नुहोस् है, अलिक सेफ भएर हिँड्ने अनि धेरै राम्रो चिज खाने। ल केटा दादा होइन घर आइसकेको छ। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सबजनालाई चाहिँ होइन फेरि पनि वन्स अगेन ह्याप्पी दसैँ। अलि रमाइलो गर्नु, मेमोरिजहरू क्रिएट गर्नु होइन, घुम्न जानेहरू जानु होइन, पिङ खेल्नेहरू खेल्नु, ए खानेहरू खानु, जे गर्नु मन लाग्यो गरे हुन्छ कि, तर रमाइलो चाहिँ हुनु पर्यो। तर राम्रो वेमा के, नराम्रो वेमा होइन। जस्तै आफूले ह्याम्पर नहोस् होइन, आफ्नो हेल्थ खराब नहोस्, त्यस्तो वेमा जानुपर्छ। र अलिकति भन्नुपर्दाखेरि चाहिँ र this is the end of the vlog होइन। सो आजको दिन चाहिँ यसरी गयो। आज चाहिँ दिनमा चाहिँ के के एक्टिभिटिज भयो भन्दाखेरि चाहिँ अब हजुरहरूले देखिसक्नुभयो होइन। अब त्यही नै हो आजको मेन गेस्ट भनेको हाम्रो चाहिँ ओसन गुरुङ सागर साथी थिए क्या अरे। अब जस एकदम रमाइलो भयो। र अरू कति धेरै साथीहरू पनि भेट भयो होइन, कहिले भेट नभएको। र हजुरले पिङ खेल्ने बेला देख्नुभयो होला। र यति भन्दै चाहिँ म चाहिँ अब साइन अफ हुन चाहन्छु। Thank you so much for watching and loving. So once again happy Dashain. So peace out, happy Dashain.